वचन मनन गर्नुहोस्, विश्वास गर्नुहोस् र जीवनमा लागू गर्नुहोस्। परमेश्वरको वचनलाई मनन गर्नु भनेको चाहिँ एकछिन पढ्नु होइन, तर के गर्नु, त्यसमा ध्यान दिनु। परमेश्वरको वचनमा लेखिएको कुरालाई हाम्रो हृदयमा राख्नु र त्यसलाई पालना गर्नु। याकूब 1:22 यसरी लेखिएको छ, तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। परमेश्वरको वचन चाहिँ मनोरञ्जन रमाइलोका लागि मात्र होइन, तर जीवनमा लागू गर्नको लागि हो। परमेश्वरको वचनलाई चाहिँ हामीले जीवनमा लागू गर्नुपर्छ, हामीले व्यवहारमा उतार्नुपर्छ। अनि जसले परमेश्वरको वचनलाई व्यवहारमा लागू गर्छ, जसले परमेश्वरको वचनलाई पालना गर्छ, त्यो व्यक्ति चाहिँ हरेक परिस्थितिमा स्थिर रहन्छ, हरेक परिस्थितिको सामना गर्न सक्छ। कुनै पनि परिस्थितिले त्यो व्यक्तिलाई हल्लाउन सक्दैन। मत्ती 7 अध्यायको 24 देखि 27 पदमा हामी हेर्छौँ भनेदेखि वचन सुन्ने र पालना गर्ने व्यक्तिलाई एउटा बुद्धिमान मानिससँग तुलना गरिएको छ, जसले आफ्नो घर चट्टानमाथि बनाउँछ। जब पानी पर्छ, बाढी आउँछ, हुरी चल्छ र त्यस घरमाथि बजारिन्छ, त्यो घर चाहिँ ढल्दैन, त्यो घर स्थिर रहन्छ। अनि वचन सुन्ने तर वचन पालना नगर्ने व्यक्तिलाई चाहिँ एउटा मूर्ख मानिससँग तुलना गरिएको छ, जसले आफ्नो घर बालुवामाथि बनाउँछ। जब पानी पर्छ, बाढी आउँछ, हुरी चल्छ र त्यस घरमाथि बजारिन्छ, त्यो घर ढल्छ र त्यसले ठुलो विनाश ल्याउँछ। त्यसै कारणले गर्दा यदि हामी परमेश्वरको वचनमा बढ्न चाहन्छौँ, परमेश्वरको वचनलाई हामीले प्रेम गर्छौँ भनेदेखि परमेश्वरको वचनलाई हामीले पालना गर्नुपर्छ। अनि जसले परमेश्वरको वचनलाई पालना गर्छ ऊ हरेक परिस्थितिमा स्थिर रहन सक्छ। कुनै पनि परिस्थितिले उसलाई हल्लाउन सक्दैन, चाहे रोगमा होस्, चाहे दुःखमा होस्, चाहे बिमारमा होस्, चाहे अभावमा होस्, जीवनमा आइपर्ने जस्तो सुकै घटी कमी किन नहोस्, ऊ चाहिँ स्थिर रहन्छ। उसलाई कुनै पनि परिस्थितिले छेक्न सक्दैन, परिस्थितिमाथि उसले विजय प्राप्त गर्छ। आमेन। त्यसै कारणले गर्दा वचन सुन्ने र आफूलाई धोका दिने होइन, तर वचन पालना गर्ने व्यक्तिहरू हामी हुनुपर्छ। अनि जसले परमेश्वरको वचन सुन्छ अनि पालना गर्छ, त्यो व्यक्तिको जीवन चाहिँ फलदायी हुन्छ। भजन सङ्ग्रह 1 अध्यायको 2 देखि 3 पदमा हामीले त्यहाँ हेर्छौँ भनेदेखि परमेश्वरको व्यवस्थालाई मनन गर्ने, यानि कि परमेश्वरको वचनलाई मनन गर्ने, परमेश्वरको वचनमा खुसी रहने, परमेश्वरको वचनलाई दिनरात मनन गर्ने व्यक्तिलाई चाहिँ खोलाको किनारमा रोपेको बोटसँग तुलना गरिएको छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले पनि ओइलाउँदैन, उसले जे पनि गर्छ त्यसमा ऊ सफल हुन्छ। त्यसै कारणले गर्दा हामी वचन सुन्ने मात्र होइन, हामी वचनलाई पालना गर्ने व्यक्तिहरू हुनुपर्छ। यदि हामीले वचनलाई पालना गर्यौँ भनेदेखि हाम्रो जीवन चाहिँ फलदायी हुन्छ, हामीले फल फलाउन सक्छौँ। हामी जे पनि गर्छौँ त्यसमा परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ। अनि अर्को कुरा, जसले वचन सुन्छ अनि वचनलाई आफ्नो व्यवहारमा लागू गर्छ, वचनलाई पालना गर्छ, त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई गहिरो रूपमा प्रेम गर्छ। यूहन्ना 14 अध्यायको 23 देखि 24 पदमा येशूले यसरी भन्नुभएको छ, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसकहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालना गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो। यदि हामी परमेश्वरको वचनलाई सुन्छौँ अनि पालना गर्छौँ भनेदेखि हामी परमेश्वरलाई पनि प्रेम गर्छौँ। जसले बाइबललाई प्रेम गर्छ उसले बाइबलमा रहेको परमेश्वरलाई पनि प्रेम गर्छ। यदि हामी बाइबललाई प्रेम गर्दैनौँ, परमेश्वरको वचनलाई हामी प्रेम गर्दैनौँ, परमेश्वरको वचन हामी झिझो मान्छौँ, परमेश्वरको वचनलाई हामी सुन्न मन पर्दैन भनेदेखि हामी परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ। यदि हामीले परमेश्वरको वचनलाई प्रेम गर्छौँ भने हामी येशूलाई प्रेम गर्छौँ, येशूसँग हामी नजिक हुन्छौँ, येशूसँग हामी अगाडि बढ्न सक्छौँ। आमेन। त्यसै कारणले गर्दा हामी वचन सुनेर आफूलाई धोका दिने व्यक्ति होइन, तर वचनलाई पालन गर्ने व्यक्तिहरू हुनुपर्छ। यदि हामीले परमेश्वरको वचन सुन्छौँ र त्यसलाई व्यवहारमा उतार्छौँ, परमेश्वरको वचनलाई हामीले पालना गर्छौँ भनेदेखि त्यो व्यक्ति हरेक परिस्थितिमा स्थिर रहन्छ, त्यो व्यक्तिको जीवन फलदायी हुन्छ र त्यो व्यक्तिले परमेश्वरलाई गहिरो रूपमा प्रेम गर्छ।